साथी हो, आज चाहिँ मेरो आमाज्यू दिदीको कोसेली, ठुलो आमाज्यू, मेरो चाहिँ दुईवटा आमाज्यू दिदी हुनुहुन्छ हैन। कान्छी आमाज्यू त विदेशमै हुनुहुन्छ, यो चाहिँ सबभन्दा ठुलो आमाज्यू यतै हुनुहुन्छ कि, बिचरा कति दुःख गर्नुहुन्छ हैन। यो चाहिँ उहाँले मलाई पठाउनु भएको कोसेली हो हैन। आमाज्यू बुहारी भनेको पनि एकदम माया हुनुपर्छ के, किनभने एउटा छोरी मान्छे हो नि त। म नि कसैको घरमा बिहे गरेर गइसकेपछि म पनि कसैको बुहारी हुन्छ, कसैको छोरी हुन्छ, कसैको सबै सम्बन्धहरू जोडेको हुन्छ नि त। त्यस्तै हाम्रै घरको चेलीबेटी पनि अर्काको घर बिहे गरेर आइसकेपछि कहिलेकाहीँ आफूले सम्झेर बोलाउनु पर्छ के। हाम्रो बुढो भनेको त, भाइ दाइ भनेको त कामको सिलसिलामा कहिले विदेशमा हुन्छ, कहिले पैसाको लागि कहिले कहाँ हुन्छ, कहिले कहाँ हुन्छ, घरमा हुँदैन नि त। आफ्नो घरको चेलीबेटीलाई माया गर्ने नगर्ने भनेको सबभन्दा ठुलो हात त घरको एउटा बुहारी एउटा भाउजूको हुन्छ क्या। त्यही भएर हाम्रो छोरी चेलीबेटी कसैको घरमा बिहे गरेर गइसकेपछि उसको दाजुभाइले सम्झिन भ्याउँदैन कामले गर्दा होइन। हामीले चाहिँ कहिले कहिले सम्झिनुपर्छ क्या उहाँहरूलाई, के छ कसो छ, दुःख छ कि छैन। कहिले कहिले माइत आउनु, मिठो नमिठो खानु नपाए पनि मिठो गफ गरौँला आउनुहोस् है भनेर आफूले चाहिँ कहिले कहिले सम्झिनुपर्छ कि। अब त्यसमा नन्द होला, कोही आमाज्यू पर्छ होला होइन, त्यही अनुसार आफूले माया दियो भने आफूले पनि माया पाउँछ के। किनकि हामी केटी मान्छेको पीडा हामी केटी मान्छेले बुझेन भने छोरा मान्छेले त पक्कै बुझ्दैन। त्यही भएर आज चाहिँ मेरो ठुलो आमाजी दिदीले मलाई मायाले होइन, उसको भदैले चाहिँ एकदम काँक्रो मनपर्छ भनेर बिचरा मेरो सासु आमा सकि नसकी होइन, आमा माथि दिदीसँग हुनुहुन्छ कि अहिले चाहिँ होइन, यत्रो ठुलो काँक्रो होइन, कति फले अरे के, अर्ग्यानिक नै भनौँ न, आफैले रोपेको। अब मल त गाउँकै जस्तो त कहाँ हुन्छ र, बिचरा कति दुःख गर्नुहुन्छ कि दिदी र दाइले होइन। यत्रो ठुलो काँक्रो है, दुईवटा काँक्रो यत्रो यत्रो, एउटा मात्रै देखायो। एउटा काँक्रो चाहिँ हेर्नु न, फेरि अर्को चाहिँ यत्रो, अर्को पुन्टे के यो। म चाहिँ गाउँमा यस्तो काँक्राहरू टिपेर कति खान्थेँ कि पहिला, अनि बाख्रा चराउन जाँदा अनि दाउराहरू टिप्न जाँदा स्कुलबाट आएपछि ट्याक्क यस्तो काँक्रो चाहिँ मजाले खान्थ्यो कि नुन खोर्सानीले चोपेर, कस्तो मन पर्थ्यो मलाई चाहिँ होइन। बिचरा कति दुःख गर्नुहुन्छ कि। अनि करेला हेर्नु न कत्रो कत्रो फलेको कि। अनि मलाई चाहिँ यो करेला मजाले आलुसँग फ्राई गर्यो भने यस्तो मनपर्छ, अचार त झन् यस्तो मनपर्छ मलाई होइन। त्यतै राख्थ्यौँ न। अनि मलाई चाहिँ एकदम मनपर्छ कि। Thank you so much दिदी हजुरलाई होइन। तपाईँको भाइ होइन कामको सिलसिलाले गर्दा तपाईँलाई फोन गरेन, कुनै बेला सम्झेन भनेर टेन्सन नलिनुहोस्। तपाईँको बाउ आमा पछिको बाउ आमाको कर्तव्य जिम्मेवारी पुरा गर्ने भनेको बुहारी छँदैछ। कहिले पनि सानो टेन्सन नगर्नु, कुनै पनि सानोतिनो कुराहरूलाई मनमा लिएर इगो लिएर यस्तो भन्यो त्यस्तो बेला त्यस्तो भनेको थियो भनेर मनमा नलिनुहोस्। कहिले कहिले रिसको बेलामा कुनै कुरा मनमुटाव होला के होला, त्यो त आफ्नो आफ्नो ठाउँमा छ, त्यो भन्छ होला होइन। होइन अस्ति पनि यति धेरै पठाइदिनु भएको थियो तरकारी, अहिले पनि होइन यत्रो काँक्रो। अब म चाहिँ दिउँसो खाजा नै यही हुन्छ, ट्याक्क नुन खोर्सानी पिस्ने। अनि त्यस्तो सानो मन गर्ने होइन। तपाईँको लागि माइतको ढोका एनी टाइम खुल्ला हुन्छ होइन। तपाईँलाई अब तपाईँको घरमा अप्ठ्यारो साह्रो केही पर्यो भने यो बुहारीलाई मन नझिकझिकाइकन भन्ने, के गर्न नसके पनि तपाईँको सुख दुःखमा चाहिँ साथ दिन चाहिँ सक्छ यो बुहारीले होइन। तपाईँको भाइ पनि कामको सिलसिलामा पैसा कमाउनको लागि टाढा विदेश भए पनि तपाईँको बुहारी त नेपालमै छ नि त। त्यही भएर तपाईँ केही नघिचघिचाइकन मजाले माइत आउनुहोस्, आफ्नो बुहारीसँग सेयर गर्नुहोस्, कुनै कुराहरू मनमा लुकाएर नराख्नुहोस्। तपाईँले टेन्सन तनाव हुँदा तपाईँको बाउ आमा पछिको बाउ आमा माइती भनेको नै म भाइ दाइ हो होइन। त्यसैले सधैँ यसरी नै माया गर्नुहोस् बुहारीलाई। मेरो माया त प्रशस्त छँदैछ के, त्यो त कुरै गरेन, डाउट नै छैन। तर पनि thank you so much, यति धेरै तरकारी काँक्रो पठाइदिनु भएको रहेछ दिदीलाई मनैदेखि thank you so much. अनि सधैँ यसरी नै माया गर्नुहोस् ल बुहारीलाई। बुहारीको त धेरै माया छ तपाईँलाई, त्यो त मैले देखाइराख्नै पर्दैन, त्यो मनबाट फिल गर्ने हो। कुनै पनि सम्बन्धलाई, कुनै पनि मायालाई होइन, कसले मलाई कतिको माया गर्छ, कुन रूपमा माया गर्छ भनेर त्यो आफैले मनभित्र फिल गर्ने हो कि है। त्यही भएर ल thank you so much the है। काँक्रो पायो मैले, बिचरा मेरो सासु आमा पनि सकि नसकी बोकेर आउनु भएको रहेछ कि। यस्तै हो, यसरी नै खुसी हुनुपर्छ साथी हो। आफ्नो चेलीबेटीलाई एकदम माया दिनुपर्छ के। आफ्नो घरको चेलीबेटी भनेको घरको लक्ष्मी हो। घरको लक्ष्मी खुसी भयो भने हाम्रो घरको देउता चाहिँ त्यत्तिकै खुसी हुन्छ के। त्यही भएर आफूले माया दियो भने आफूले पनि माया पाउँछ। यसरी नै सबैले आफ्नो चेलीबेटीलाई माया गर्नुहोस्। अब तिज पनि आउँदैछ, दसैँ पनि आउँदैछ, अब त चाडबाड सुरु भयो नि त। यस्तो भिडियोहरू बिस्तारै आउँदै गर्छ ल। यस्तै हो, के गर्नु होइन। एउटा छोरी मान्छेलाई दुःख पीडा टेन्सन पर्दा आफ्नो बुढो पछिको आफ्नो पीडाहरू पोख्ने भनेको माइती हो कि, माइतीको भाइ बुहारी दाइ भाउजू नै हो कि। दाइ भाउजूलाई नि माया गरेन आफ्नो, भनौँ न आफ्नो चेलीबेटीलाई भने बिचरा उनीहरू कहाँ जानु। त्यसैले सबैजनाले आफ्नो चेलीबेटीलाई चाहिँ माया गर्नुहोस् ल। Thank you so much for watching my video. यस्तै हो मेरो भिडियोहरू, बोल्दै जाँदा जिब्रोमा हड्डी हुँदैन नि त, हड्डी नभएको जिब्रो, त्यही माथि गुरुङको छोरी, कहिले लातालुतु बोल्यो होला, तोते बोली आउँछ नि त, अलिक शुद्ध हुँदैन, आफ्नै ल्याङ्ग्वेज बढी बोलेको हुन्छ। त्यही माथि पनि म फेरि धेरै भाषाहरू बोलिरहेको हुन्छ नि त, कहिले के कहिले कुन भाषा कहिले कुन गर्दाखेरि अलि चाहिँ लडबडिन्छ, त्यसमा मिलाएर बुझिदिनुहोस् होला। यसरी नै खुसी हुनुहोस्, केही छैन जिन्दगी। फेरि पनि thank you so much मेरो ठुलो आमाजी दिदीलाई। ल बाई बाई।